हेलो एभ्रिवान, आज चाहिँ हामी पूर्वाञ्चल युनिभर्सिटीको second semester applied mechanics dynamics civil इन्जिनियरिङमा एकदमै important chapter energy and momentum मेथडबाट एउटा क्वेसन गर्न गइराखेको छौँ। यो क्वेसन चाहिँ पूर्वाञ्चल युनिभर्सिटीमा लगभग 90% चाहिँ रिपिट हुने क्वेसन हो र यो क्वेसन प्रायः जसो सधैँ सोध्ने गर्छ। यो क्वेसन चाहिँ हाम्रो दुईवटा बलको कोलिजनको क्वेसन छ। यसमा चाहिँ इनर्जी र मोमेन्टमको प्रिन्सिपल लगाएर चाहिँ यसका भेलोसिटीहरू निकाल्नुपर्ने क्वेसन छ। अब हेरौँ है त क्वेसनले के के दिएको छ। अब यो क्वेसनमा चाहिँ हामीलाई दुईवटा एउटै साइजको बलहरू दिएको छ। एउटाको भेलोसिटी हाम्रो 5 मिटर पर सेकेन्ड छ र सेकेन्ड बलको भेलोसिटी चाहिँ हाम्रो 10 मिटर पर सेकेन्ड छ र सेकेन्ड बल चाहिँ हाम्रो 45 डिग्री एङ्गलमाबाट आएर चाहिँ कोलाइड भएको छ वानसँग। र हामीलाई अर्को कुरा पनि दिएको छ, एउटा कफिसियन्ट अफ रेस्टिट्युसन भनेर दिएको छ। यो चाहिँ 0.9 दिएको छ। अब यो कफिसियन्ट अफ रेस्टिट्युसन भनेको के हो त्यो एकछिनमा फेरि हेर्छौँ हामीले। र हामीलाई के के सोधेको छ भने फाइनल भेलोसिटिज अफ बल है। अब यो दुईवटा बलहरूको चाहिँ फाइनल भेलोसिटी कति हुन्छ यो इम्प्याक्ट पछि, र यिनीहरूले लस गर्ने काइनेटिक इनर्जी कति लस हुन्छ र यो काइनेटिक इनर्जी चाहिँ केमा जान्छ भनेर सोधेको छ हैन त। अब सबैभन्दा सुरुमा चाहिँ अब यो क्वेसन गर्नको लागि चाहिँ हामीले कोअर्डिनेट सेटअप गर्छौँ। अब कहिलेकाहीँ के हुन्छ भने अहिलेको केसमा त यो होरिजेन्टल र भर्टिकल तरिकाले नै देखिएको छ, हेर्दाखेरि चाहिँ एक्स एक्सिस र why axis जस्तो देखिएको छ, तर प्रायः जसो क्वेसनमा चाहिँ यो एउटा एङ्गलमा कोलिजन भएको हुन्छ। अब यसरी एङ्गलमा कोलिजन भएको हुन्छ भनेदेखि हामीले चाहिँ के गर्छौँ भने दुईवटै हाम्रो स्फियरको अथवा चाहिँ दुईवटै बलको सेन्टरबाट सेन्टरमा जोडिने जुन लाइन छ यो लाइनलाई लिन्छौँ र यसलाई चाहिँ एउटा कोअर्डिनेट बनाउँछौँ। र अर्को भनेको चाहिँ यो दुईटै बलको एउटा कमन ट्यान्जेन्ट छ नि, यो बिचबाट यो बिचमा एउटा कमन ट्यान्जेन्ट जहाँनिर बनिन्छ त्यहाँनिर चाहिँ एउटा ट्यान्जेन्ट बनाउँछौँ। भनेपछि यो ट्यान्जेन्ट भनेको हाम्रो के हुन्छ, यो दुईटाको सेन्टर टु सेन्टर जोड्ने लाइनसँग पर्पेन्डिकुलर हुन्छ, 90 डिग्री हुन्छ। अब हामीलाई के के दिएको छ भनेदेखि दुईटै इक्वल साइजको बलहरू छ। अब हामीले यो दुईवटा सेन्टर टु सेन्टर जोड्ने जुन लाइन छ त्यो लाइनलाई चाहिँ हामी नर्मल एक्सिस भनेर भन्छौँ र योसँग पर्पेन्डिकुलर हुने र दुईटै सर्कलबाट ट्यान्जेन्ट भएर जाने लाइनलाई चाहिँ हामी ट्यान्जेन्सियल एक्सिस भनेर भन्छौँ। अब यसरी हामीलाई डिनोट गरिदिउँ, टी भनेको हाम्रो ट्यान्जेन्सियल एक्सिस भयो, टी एक्सिस भयो र एन भनेको चाहिँ हाम्रो नर्मल एक्सिस भयो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, बुझ्न जरुरी छ। नेक्स्टमा चाहिँ हामी फोर्सेसहरूलाई चाहिँ रिजल्भ गर्छौँ, भेलोसिटिजहरूलाई चाहिँ रिजल्भ गर्छौँ। हाम्रो केसमा हामीलाई दुईवटा भेलोसिटी दिएको छ। अब एउटा भनेको चाहिँ हाम्रो नर्मल डिरेक्सनमै लागेको छ भने अर्को चाहिँ हाम्रो नर्मल डिरेक्सनमा 45 डिग्री एङ्गल बनाएर चाहिँ लागेको छ। अब यसलाई चाहिँ हामीले रिजल्भ गर्छौँ। अब रिजल्भ गर्दाखेरि हामीले एउटा ट्यान्जेन्सियल डिरेक्सनमा रिजल्भ गर्छौँ र अर्को भनेको चाहिँ नर्मल डिरेक्सनमा रिजल्भ गर्छौँ। अब ट्यान्जेन्सियल र नर्मल डिरेक्सनमा रिजल्भ गर्दाखेरि जस्तै हामी बल वानमा हेरौँ है त। अब यसलाई रिजल्भ कसरी गर्ने भन्दा हाम्रो इनिसियल भेलोसिटी कतातिर लागिराखेको छ भन्दा नर्मल डिरेक्सनमा लागेको छ। अब यसको दुईवटा कम्पोनेन्टहरू छुट्याइदिने, एउटा भनेको ट्यान्जेन्सियल कम्पोनेन्ट होइन U1T र अर्को भनेको चाहिँ नर्मल कम्पोनेन्ट। नर्मल भनेको नर्मल डिरेक्सनमा लाग्ने भयो र ट्यान्जेन्सियल भनेको चाहिँ ट्यान्जेन्टकै डिरेक्सनमा लाग्छ। अब यसमा हेर्दाखेरि हाम्रो कति कति लाग्ने भयो भन्दाखेरि नर्मल डिरेक्सनमा लागेको, अब यहाँ भनेको त हाम्रो एङ्गल 0 डिग्रीको एङ्गल बनाएको छ भनेपछि हाम्रो नर्मल डिरेक्सनमा लाग्ने एङ्गल भनेको कति भयो, भेलोसिटी भनेको चाहिँ कति भयो भने 5 cos 0 भयो नि त। 5 cos 0 भनेको हाम्रो 5 नै भयो र ट्यान्जेन्सियल डिरेक्सनमा लाग्ने एङ्गल भनेको चाहिँ 5 sin 0 भनेको चाहिँ 0 नै हुने भयो। भनेपछि हाम्रो U1N normal डिरेक्सनको 5 आयो र ट्यान्जेन्सियल डिरेक्सनको चाहिँ 0 नै आयो। अब यसलाई हामीले यो भनेको चाहिँ हामीले यसरी रिजर्भ यो डिरेक्सनमा लागेका फोर्सहरू भयो। अब यसलाई चाहिँ हामीले यसरी राख्न सकिन्छ होइन त। भनेपछि यो भनेको चाहिँ हाम्रो ट्यान्जेन्सियल डिरेक्सनमा लागेको छ, अर्को भनेको चाहिँ हाम्रो नर्मल डिरेक्सनमा लागेको फोर्स छ। भनेपछि यो भनेको चाहिँ बुझ्नको लागि भयो र यो भनेको चाहिँ हामीले अब एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ यो फिगर बनाइपुग्यो। त्यस्तै अब यो सेकेन्ड बलको लागि पनि हेर्छौँ हामीले। अब सेकेन्ड बलको लागि हेर्दाखेरि के भयो भने हाम्रो U2 कसरी लागेको छ? 45 डिग्री एङ्गलमा लागेको छ। यसमा नर्मल कम्पोनेन्ट लाग्यो, अर्को भनेको चाहिँ यो डिरेक्सनमा ट्यान्जेन्टको डिरेक्सनमा ट्यान्जेन्सियल कम्पोनेन्ट लाग्यो। अब यसलाई पनि हामीले त्यसरी नै, अब यो फोर्स भनेको त हाम्रो सबै के राखेको छ इनवर्डतिर, यो पोइन्टमा जस्तो देखिएको छ। अब यसलाई पनि हामीले यसरी नै रिजल्भ गर्छौँ। रिजल्भ गर्दाखेरि के हुने भयो भने U2 भनेको हाम्रो 10 अथवा चाहिँ हाम्रो नर्मलसँग 45 डिग्रीको एङ्गल लागेर बनिराखेको छ। र अर्को भनेको चाहिँ अब यो U2n भनेको कुन आयो, यहाँनिर आयो है। भनेपछि हामीले यही एरोहरूलाई चाहिँ के गर्यौँ त, यहाँ ल्याएर यही एउटै डिरेक्सनमा ल्याएर चाहिँ एउटा पोइन्टबाट आउटर डिरेक्सनमा राखिदियौँ है। त्यसरी चाहिँ राख्न सकिन्छ। भनेपछि अब यसमा U2n को भ्यालु कति हुने भयो भन्दाखेरि यही 10 को भ्यालुलाई चाहिँ अथवा चाहिँ सेकेन्ड भेलोसिटीलाई हामीले रिजल्भ गर्छौँ। 45 डिग्रीतिर रिजल्भ गऱ्यो भने के आउने भयो यहाँ कस थिटा आउने भयो र ट्यान्जेन्सियल डिरेक्सनतिर चाहिँ साइन थिटा आउने भयो। यसो गरेर हामीले नर्मल र ट्यान्जेन्सियल भेलोसिटीहरू क्यालकुलेसन गर्छौँ। अब यहाँ नेगेटिभ भ्यालु आएको छ एउटा, यो U2n को भ्यालु नेगेटिभ आएको छ। अब नेगेटिभ भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि जुन डिरेक्सन नर्मलको जुन पोजिटिभ डिरेक्सन मानेको छ त्यसको हाम्रो अपोजिटमा आएको छ भने चाहिँ यताबाट चाहिँ यो डिरेक्सनमा हैन, नर्मलको यतापट्टिबाट चाहिँ फोर्स लाग्ने रहेछ भन्ने कुरा थाहा भयो। अब त्यस पछाडिबाट नेक्स्ट स्टेप थर्ड स्टेपमा चाहिँ हामीले कन्जर्भेसन अफ मोमेन्टमको चाहिँ प्रिन्सिपल एप्लाई गरिदिन्छौँ। भने चाहिँ हामीलाई के थाहा छ भनेदेखि मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ हैन त। भने चाहिँ इनिसियल फेजको मोमेन्टम र फाइनल फेजको मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ भने चाहिँ लाइन अफ इम्प्याक्टमा है। लाइन अफ इम्प्याक्ट भनेपछि हामीले यहाँनिर मैले यो रातो लगाएको लाइन भनेको चाहिँ लाइन अफ इम्प्याक्ट हो। भनेपछि लाइन अफ इम्प्याक्टमा चाहिँ मोमेन्टम कन्जर्भ हुन्छ भन्ने प्रिन्सिपल छ। अब यसमा मोमेन्टम भनेको के भन्दा मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हैन त। भनेपछि initial mass into velocity plus initial mass into velocity is equal to चाहिँ हाम्रो final mass into final velocity हुन्छ। अब हामीलाई के दिएको छ, दुईटैको मास सेम दिएको छ भनेपछि दुईतिरैबाट कमन तानेर हामीले M1 र M2 लाई क्यान्सल गर्न सक्छौँ। यहाँबाट एउटा इक्वेसन आउने भयो। यो इक्वेसन चाहिँ के को मात्रै आउने भयो भन्दाखेरि हाम्रो नर्मल कम्पोनेन्टको मात्रै आउने भयो। किन नर्मल कम्पोनेन्टको मात्रै आयो भन्दाखेरि हाम्रो मोमेन्टम चाहिँ कहाँनिर कन्जर्भ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो along the line of impact, impact भएको लाइनमा मात्रै मोमेन्टम कन्जर्भ हुन्छ। इम्प्याक्ट जसरी भएको छ त्यो लाइनमा मात्रै मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ है त। त्यस पछाडिबाट सेकेन्डमा हामीले न्युटन्स ल अफ रेस्टिट्युसन लगाउँछौँ। अब यो न्युटन्स ल अफ रेस्टिट्युसन लगाउनको लागि चाहिँ हामीलाई कोएफिसिएन्ट अफ रेस्टिट्युसन थाहा हुनुपर्छ। यो कोएफिसिएन्ट अफ रेस्टिट्युसन चाहिँ हाम्रो 1 छ भनेदेखि त्यो भनेको चाहिँ इलास्टिक कोलिजन हुन्छ। इलास्टिक कोलिजनमा केही पनि लस हुँदैन। र अब यो चाहिँ 1 भन्दा कम छ भनेदेखि चाहिँ यो भनेको चाहिँ इनइलास्टिक कोलिजन छ भनेपछि यसमा हाम्रो अलिकति थोरै चाहिँ लसहरू हुन्छ हैन, हिटमा अथवा चाहिँ साउन्डमा चाहिँ थोरै लस हुन्छ। भनेपछि अब न्युटन्स ल अफ रेस्टिट्युसनले चाहिँ के भन्छ भने the ratio of relative velocity of separation to the relative velocity of approach of two colliding bodies measured along the line of impact is constant for given material and is called the coefficient of restitution. अब यसको लागि पनि के हुन्छ, लाइन अफ इम्प्याक्टमा भएका फाइनल भेलोसिटीको डिफरेन्स र इनिसियल भेलोसिटीको डिफरेन्सको रेसियो चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यो भनेको चाहिँ रेस्टिट्युसन, कोएफिसिएन्ट अफ रेस्टिट्युसन हो भन्छ। भनेपछि यहाँबाट हाम्रो फेरि पनि भेलोसिटी हैन, नर्मल डिरेक्सनको फाइनल भेलोसिटिजहरूको चाहिँ एउटा इक्वेसन आउँछ। फर्स्टमा पनि फाइनल भेलोसिटिजहरूको इक्वेसन आयो, सेकेन्डमा पनि फाइनल भेलोसिटिजहरूकै इक्वेसन आएको छ। भनेपछि अब यो 1 र 2 इक्वेसनलाई हामीले सल्भ गर्न सक्छौँ। अब यो दुईवटा इक्वेसनलाई सल्भ गर्यो भनेदेखि हाम्रो के आउनुभयो, नर्मलतिरको भेलोसिटिजहरू आउनुभयो, दुईवटा भेलोसिटिजहरू आयो। र अब ट्यान्जेन्सियल भेलोसिटिज भनेको चाहिँ हाम्रो के हुन्छ, दुईटै चेन्ज हुँदैन। भनेपछि इम्प्याक्टको जुन डिरेक्सन छ त्यो डिरेक्सनमा मात्रै भेलोसिटिजहरू चेन्ज हुन्छ। यो ट्यान्जेन्सियल भेलोसिटी त्यसको पर्पेन्डिकुलरको भेलोसिटीमा चाहिँ ट्यान्जेन्सियल भेलोसिटिजहरू चेन्ज हुँदैन। भनेपछि V1 र V2t चाहिँ दुईटैमा सेम हुने भयो। अब यति निकालिसके पछाडिबाट अब हामीले नर्मल कम्पोनेन्ट र ट्यान्जेन्सियल कम्पोनेन्ट निकालिसकेपछि लास्टमा चाहिँ हामीले अब रिजल्टेन्ट भेलोसिटिजहरू निकाल्छौँ। अब रिजल्टेन्ट भेलोसिटी निकाल्नको लागि चाहिँ हामीले दुईटालाई फेरि रिजल्भ गरेर रिजल्टेन्ट निकाल्ने हुन्छ।
रिजल्टेन्ट निकाल्नको लागि चाहिँ अब फर्स्ट बलको लागि रिजल्टेन्टको फर्मुला भनेको velocity is equal to root under v1 square plus v2 vt square होइन त, vn square plus vt square हुन्छ। यहाँबाट हामीले निकाल्न सक्छौँ। र अब भी वानको भ्यालु हाम्रो कति आएको छ? 6.47 meter per second आएको छ। यो चाहिँ कतातिर लाग्ने भयो भन्दाखेरि सेन्टरबाट ब्याकवर्ड डिरेक्सनमा एप्लाई हुन्छ। ल, अब यहाँनिरबाट हेर्दाखेरि हाम्रो भी वान टीको भ्यालु कति थियो? जिरो थियो। भी वानको भ्यालु कति छ? 6.468 छ। भनेपछि भी वान एनको भ्यालु पनि हाम्रो 6.468 नै हुन्छ। अर्को छ बल टूको लागि। अब बल टूको लागि पनि हामीले यसै गरेर चाहिँ भेलोसिटी क्यालकुलेसन गर्न सक्छौँ। र अब बल वानको लागि भनेको त हाम्रो भेलोसिटी वान र नर्मल भेलोसिटी दुइटै बराबर छ भनेपछि यहाँ एङ्गल नै छैन होइन, एङ्गल जिरो थियो। त्यो कारणले गर्दाखेरि हाम्रो रिजल्टेन्ट पनि जिरोमै लाग्यो। अब बल टूको लागि चाहिँ हामीलाई एङ्गल छ होइन त, एङ्गल छ भने पछाडिबाट हामीले के गर्छौँ भने यसको रिजल्टेन्ट क्यालकुलेसन गर्छौँ। अब यसको रिजल्टेन्ट क्यालकुलेसन गर्नको लागि हाम्रो म्याग्निच्युड त निस्किने नै भइहाल्यो होइन। भी टूको magnitude VN square plus VT square गरेर यहाँबाट हामीले म्याग्निच्युड निस्किने भयो। र अब यो एङ्गल चाहिँ कतिमा लाग्छ भन्दाखेरि tan inverse V2 T divided by V2 N भनेको चाहिँ सेकेन्ड बलको tangential velocity divided by normal भेलोसिटीमा लाग्छ होइन त। यो भनेको चाहिँ हाम्रो अब यसरी चाहिँ रिजल्टेन्ट लागेको छ। यो रिजल्टेन्ट भनेको चाहिँ के लाग्ने भयो भन्दाखेरि दुइटैको सेन्टरतिर होइन, यो भनेको चाहिँ हाम्रो लगभग कतिमा 58.1 डिग्रीमा लागेको छ। अब हामीलाई क्वेसनमा काइनेटिक लस पनि कति छ भनेर सोधेको छ। अब लस अफ काइनेटिक इनर्जी निकाल्नको लागि हामीले इनिसियलमा भएको काइनेटिक इनर्जी निकाल्छौँ र फाइनलमा भएको काइनेटिक इनर्जी निकालेर त्यसलाई सबट्र्याक्ट गरिदिन्छौँ। अब हाम्रो काइनेटिक इनर्जीको फर्मुला भनेको के हो? इनिसियलको भनेको half m1 u1 square plus half m2 u2 square minus यसरी नै फाइनलको पनि भेलोसिटीलाई चाहिँ सबट्र्याक्ट गरिदिन्छौँ। सबट्र्याक्ट गरिसके पछाडिबाट हाम्रो काइनेटिक इनर्जी को डिफरेन्स होइन, लस अफ काइनेटिक इनर्जी भनेको चाहिँ 6.89 मासको टाइममा आएको छ है यो, किनभने हामीलाई अब मास त दिएको छैन, दुइटै बलहरूको मास दिएको छैन, त्यो भएर हामीले चाहिँ मासकै टर्ममा निकालेको छौँ। र अब यसलाई चाहिँ पर्सेन्टेजमा हेर्ने हो भने इनिसियल काइनेटिक इनर्जीको 11% चाहिँ हाम्रो लस भएको छ। अब यो काइनेटिक इनर्जी चाहिँ कहाँ जान्छ त? यो काइनेटिक इनर्जी भनेको चाहिँ हाम्रो के केमा जाने भयो भन्दाखेरि एउटा भनेको हिटमा जान्छ, अर्को भनेको चाहिँ प्लास्टिक डिफर्मेसनमा जान्छ र अर्को भनेको चाहिँ साउन्ड इनर्जीमा जान्छ। अब यो काइनेटिक इनर्जी लस किन भयो भन्दाखेरि हाम्रो कोफिसियन्ट अफ रेस्टिट्युसन कति छ? 0.9 छ भनेको यो भनेको 1 भन्दा कम छ, भन्नुको मतलब हाम्रो इनइलास्टिक कोलिजन भएको छ। अब यहाँनिर हेरौँ है त, अब कोफिसियन्ट रेस्टिट्युसन 1 हुँदाखेरि हाम्रो के हुन्थ्यो? पर्फेक्टली इलास्टिक कोलिजन हुन्थ्यो, काइनेटिक इनर्जी लस हुनेवाला थिएन। यी चाहिँ जिरो भयो भनेदेखि यो चाहिँ हाम्रो पर्फेक्टली प्लास्टिक अथवा चाहिँ इनइलास्टिक कोलिजन हुन्छ। यसमा भनेको चाहिँ दुईटै बडिजहरू चाहिँ के हुन्छ भन्दाखेरि दुईटा बडीहरू ठोकिसके पछाडिबाट दुईटै चाहिँ एकै ठाउँमा चाहिँ जोडिन्छ है, जोडिएर चाहिँ मुभ हुन्छ। र अर्को भनेको चाहिँ जिरोदेखि वानको बिचमा पऱ्यो भनेदेखि चाहिँ अब पार्सियल इलास्टिक हुन्छ होइन। अब यसमा भनेको चाहिँ केही न केही लस हुन्छ है, लस हुन्छ, काइनेटिक इनर्जी हिट साउन्ड डिफर्मेसनको यसमा चाहिँ लस हुन्छ। हस्, thank you.